चरित्र हत्या र गाली बेइज्जतीको जाहेरीमा एमाले केन्द्रीय सदस्य ऐन महर पक्राउ, एमालेमा मचियो हलचल। दर्शकबिन, we love you KP बा, we love you एमाले भनेर सुनिने हुटिङ अहिले एकाएक कसरी आलोचनामा बदलिरहेको छ? किन स्वाट्टै बेवफा सनम झैँ सबैले छाडेर गए एमालेलाई? एमालेलाई मन पराउनेहरूको जमात किन घट्यो भन्ने प्रश्न अहिले गम्भीर भएर खडा हुन थालेको छ। हो दर्शकबिन, एक समय थियो फ्यान र सबैको ध्यान खिच्न सफल एमाले अहिले एमाले भन्ने बित्तिकै बान्ता आउने आखिर कसले बनायो एमालेलाई? केही पात्रहरू छन् दर्शकबिन एमाले भित्र जसले भित्रभित्रै धमिराको देवल झैँ एमालेलाई खोक्रो बनाउँदै आएका छन्। जग्गा दलाल एमाले, ब्याङ्क घोटालामा एमाले, हत्यामा एमाले, हुँदा हुँदा युवतीको चरित्र हत्यामासम्म एमाले मुछिएको घटना सार्वजनिक भएको छ। मै पनि एमाले, सही पनि एमाले, युवतीको चरित्र हत्या गर्ने पनि एमाले भन्ने भाष्य निर्माण भइसक्यो। दर्शकबिन, यो हामी होइन, जनता नै भन्दै आएका छन्। केही कुपात्रहरूले केपी ओलीको नेतृत्वको एमाले बदनाम गरेको भन्ने पक्का रहेको विश्लेषकहरू बताउँदै आएका छन्। यस्तै प्रसङ्गमा एमाले केन्द्रीय सदस्य ऐन महर पक्राउ परेका छन्। साइबर अपराधको आरोपमा एक महिलाले दिएको जाहेरीपछि उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। महर विरुद्ध साइबर ब्युरो भोटाइटीमा चरित्र हत्या र गाली बेइज्जतीको उजुरी परेको थियो। पीडितले हुलाक मार्फत दिएको उजुरीका आधारमा अनुसन्धान अघि बढाइएको स्रोतले बताएको छ। नेपाल प्रहरीको साइबर ब्युरो स्रोतका अनुसार पक्राउ पुर्जी जारी भएपछि महर आफै ब्युरोमा उपस्थित भएका थिए। ब्युरोले थप अनुसन्धानका लागि म्याद थप्न उनलाई अदालतमा उपस्थित गराएको एक अधिकारीले जानकारी दिएका छन्। उनले भने, अहिले उहाँलाई सम्मानित अदालतमा उपस्थित गराएका छौँ, हेरौँ अदालतले के गर्छ, ब्युरोका एक अधिकारीले भनेका छन्। महर विरुद्ध हुलाक मार्फत एक महिलाले जाहेरी दिएको ती अधिकारीले बताएका हुन्। पुरानै मुद्दाको सिलसिला हो कि नयाँ जाहेरी हो भन्ने प्रश्नमा ती अधिकारीले भने, पात्र उही हुन सक्लान्, यसबारे अहिले धेरै नबोलौँ, तर जाहेरी भने नयाँ हो। ब्युरोमा हुलाक मार्फत आएको थियो। अदालतले दिने आदेश अनुसार थप प्रक्रिया अघि बढाउने उनले बताएका छन्। बझाङका स्थायी बासिन्दा महर नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरा सोभि हुँदै पार्टीको राजनीतिमा आएका हुन्। यसअघि एमाले केन्द्रीय सदस्य महर एक यौन प्रकरणका कारण मुद्दा मामिलामा परेका थिए। यही कारण उनी अनेरा सोभिको संयोजक पदबाट हटाइएका थिए। एक महिला र उनीबीच भएको भनिएका यौन सम्बन्धी विवाद सामाजिक सञ्जालमा छताछुल्ल भएका थिए। पछि पर्याप्त आधार नदेखाई उनलाई गरिएको कारबाही एमाले फुकुवा गरेको थियो।